नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मुलुकको तेस्रो राष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित। राष्ट्रिय एकतालाई मजबुत बनाउन पहल गर्ने प्रतिबद्धता। गाउँको मुहार फेरिने भन्दै बाराको बैल बजारमा खुसियाली।
वर्तमान सत्ता समीकरण बदल्ने एमालेको प्रयास जारी। काङ्ग्रेस पर्ख र हेरको नीति अँगाल्दै सरकार विस्तारमा कुनै अप्ठ्यारो नरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर।
चर्को ब्याजदर विरुद्ध सडकमा उत्रिएका उद्योगी व्यवसायी नै दुई धारमा विभाजित। ठूला व्यवसायीको रवैयाले आन्दोलन असफलतामा गएको आरोप। अर्थतन्त्र सङ्कटमा पर्ने चिन्ता।
रुस युक्रेन युद्धपछि चिनिया राष्ट्रपति सी जिनपिङ रुस भ्रमणमा जाँदै युद्ध रोक्न मध्यस्थता गर्ने चीनको तयारी। दुई देशबीच रणनीतिक सहयोगका विषयमा छलफल हुने।
र विश्वकप क्वालिफायरमा स्थान बनाएको क्रिकेट टोलीलाई सम्मानको ओइरो। दर्जनौं क्रिकेट स्टेडियम भनी अलपत्र। निर्माणाधीन रङ्गशालालाई छिट्टै पूर्णता दिने प्रधानमन्त्रीको आश्वासन।
डिस होमको नयाँ कनेक्सन अब मात्र 2999मा। साथै एक वर्षको रिचार्ज गर्नुहोस् र 24 महिना ढुक्कले टिभी हेर्नुहोस्। र हरेक हप्ता एकजनाले साप्ताहिक लकी ड्र मार्फत नगद रु 1 लाख पनि जित्नुहोस्। साथै एक महिना वा 1000 भन्दा कम रिचार्जमा 5% बोनस, 3 महिनाको रिचार्जमा 1 महिना बोनस, 6 महिनाको रिचार्जमा 3 महिना बोनस, रु 1000को रिचार्जमा 10% बोनस, रु 2000को रिचार्जमा 20% बोनस।
सबैलाई थाहा होला नहोला, मुलुकको अर्थतन्त्रलाई होस् या देश विकासका लागि हाम्रो पनि उत्तिकै सहभागिता रहँदै आएको छ र रहिरहनेछ। कर्मचारी, मजदुर, विक्रेता या वितरक, कैयौँ परिवारको रोजगारीमा पनि हाम्रो योगदान रहँदै आएको छ र सधैँ रहिरहनेछ। यही नै हाम्रो निरन्तरता हो, यही नै हाम्रो प्रतिबद्धता हो।
मारुति सिमेन्ट।
थियौँ, छौँ र रहिरहनेछौँ।
अब समाचार विस्तारमा। उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनको लुत्सी हलमा भएको उपराष्ट्रपति पदको निर्वाचनमा जसपा नेता यादव विजयी हुनुभएको हो। उहाँले प्रदेशसभाबाट 329 जना सांसदहरूको मत पाउनुभयो भने सङ्घीय संसदबाट 184 जना सांसदको मत प्राप्त गर्नुभयो। उहाँको प्रतिस्पर्धी अष्टलक्ष्मी शाक्यले प्रदेशसभाबाट 169 जना सांसदको मत प्राप्त गर्नुभएको छ भने सङ्घीय संसदबाट 104 जना सांसदको मत प्राप्त गर्नुभएको छ। त्यस्तै प्रदेशसभामा जसपा उम्मेद्वार प्रमिला कुमारीले एक मत प्राप्त गर्नुभयो भने सङ्घीय संसदबाट कुनै पनि मत प्राप्त गर्नुभएको छैन। त्यस्तै अर्का उपराष्ट्रपतिका उम्मेद्वार जनमत पार्टीकी नेता ममता झाले प्रदेशसभाबाट 15 र सङ्घीय संसदबाट 23 मत प्राप्त गर्नुभएको छ। यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै उहाँको गाउँ बाराको बैल बजारमा यति बेला खुसियाली मनाइएको छ। यसैबीच निर्वाचित भएसँगै उहाँले राष्ट्रिय एकतालाई मजबुत बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टी जसपाका नेता गठबन्धनका उम्मेद्वार रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। शिक्षण पेसा हुँदै राजनीतिमा प्रवेश गरेका यादव मुलुकको चौथो कार्यकालका लागि तेस्रो उपराष्ट्रपति निर्वाचित भएका हुन्। मधेस आन्दोलनबाट राष्ट्रिय राजनीतिमा उदाएका यादवले उपराष्ट्रपतिमा निर्वाचित हुँदै राजनैतिक छलाङ मार्न सफल भएका छन्। एक रिपोर्ट।
उपराष्ट्रपतिको चौथो कार्यकालका लागि मुलुकको तेस्रो उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार यादव 30,328 मतभारका साथ उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 8 दलको समर्थन पाएको उनलाई 329 प्रदेशसभा सदस्य र 184 संघीय सांसदले मत दिएका थिए। यादव मधेसी समुदायबाट उपराष्ट्रपतिमा निर्वाचित हुने दोस्रो व्यक्ति हुन्।
नेपाललाई एउटा समतामूलक, एउटा समृद्ध मुलुकको रूपमा विकसित गर्नमा मेरो भूमिका रहनेछ। म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा काम गर्नेछु र संविधानको मूल मर्म र भावना अनुरूप नै म काम गर्नेछु। म चाहिँ आउने दिनमा राष्ट्रपतिको सहयोगीको रूपमा उपराष्ट्रपतिको जुन भूमिका छ त्यही सहयोगीको रूपमा रहनेछ र म इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट राष्ट्रिय राजनीतिमा सक्रिय यादव गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 12-2बाट निर्वाचित सांसद हुन्। 2064मा समानुपातिक तर्फबाट संविधान सभा सदस्य, 2074को निर्वाचनमा 12 क्षेत्र नम्बर 2बाटै निर्वाचित सांसद समेत हुन्। 2078मा वन तथा वातावरण मन्त्री भएर काम गरिसकेका छन्। उनी जसपाको संसदीय दलका नेता समेत हुन्। 2027 सालमा बाराको सिमरोनगढमा जन्मिएका यादव 2047 सालदेखि दलगत रूपमा नै सक्रिय राजनीतिमा छन्। सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरेका उनी 2065मा मधेसी जनअधिकार फोरमको महासचिव चयन भएका थिए। यादवले 2072 सालमा मधेसी जनअधिकार फोरम नेपाल र संघीय समाजवादी पार्टी नेपाल एकीकरण भई गठन भएको संघीय समाजवादी फोरम नेपालको महासचिवको जिम्मेवारी पाएका थिए। 2075 सालमा संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल एकीकरण भई गठन भएको समाजवादी पार्टीको पनि उनी महासचिव हुन्। 2076 सालमा जनता समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच एकीकरण भई गठित जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समिति सदस्य थिए। मधेस जनविद्रोहका क्रममा बारा, पर्सा, रौतहट र कैलाली जिल्लामा आन्दोलनको नेतृत्व समेत गरेका थिए। 2062-63को विद्रोहमा अर्धभूमिगत भएर संघर्ष गर्ने मध्येका हुन्। नवनिर्वाचित उपराष्ट्रपति यादव मधेस आन्दोलनका अग्रणी योद्धा र राष्ट्रिय राजनीतिमा राम्रो छवि भएका नेताको रूपमा परिचित छन्। मधेस आन्दोलनपछि निरन्तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव निकट रहेर राजनीतिमा सक्रिय रहे। उपराष्ट्रपति पछि भने उनको दलीय आबद्धता रहने छैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
आज सम्पन्न उपराष्ट्रपतिको निर्वाचन मार्फत मुलुकले नयाँ उपराष्ट्रपति पाएको छ। संविधानत राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिको कार्यभार सम्हाल्नु उपराष्ट्रपतिको मुख्य दायित्व हो। राष्ट्रपति सधैँ विवादमा तानिए पनि उपराष्ट्रपति गौण रहँदै आएका छन्। तर नयाँ उपराष्ट्रपतिको आगमन भने सधैँ चासोपूर्ण हुने गर्दछ। एक रिपोर्ट।
शुक्रबार उपराष्ट्रपतिको निर्वाचनमा मतदान गर्न क्रियापुत्री बसेका गण्डकी प्रदेश सांसद प्रकाश बराल नयाँ बानेश्वर स्थित संसद भवन पुगेर मतदान गरे। बिहानै पोखराबाट हवाई जहाज मार्फत यहाँ आएर मतदान गरेका हुन्। त्यस्तै ट्रमा सेन्टरमा उपचाररत सांसद मोहम्मद अब्दुल कलाम आजाद संसद भवन नयाँ बानेश्वरमा पुगेर मतदान गरे। सांसदहरूको यो तदारुकताले पनि उपराष्ट्रपति पद र निर्वाचनको महत्व बुझ्न सकिन्छ। शुक्रबार सम्पन्न उपराष्ट्रपतिको निर्वाचन मार्फत जसपाका उम्मेद्वार रामसहाय प्रसाद यादव मुलुकको चौथो कार्यकालका लागि तेस्रो उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। नौदलीय गठबन्धनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको समर्थन पाएका यादवले नेकपा एमालेका उम्मेद्वार अष्टलक्ष्मी शाक्यलाई पराजित गर्दै 30,328 मतभारसहित उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपतिमा स्वत महिला हुनुपर्ने विरोधका बीच यादव तीन तीन जना महिला उम्मेद्वारलाई पछि पार्दै उपराष्ट्रपतिमा निर्वाचित भए।
प्रमिला यादवले एउटा प्रेस विज्ञप्ति जारी गरेर मलाई समर्थन गर्नुभयो र यो जनता समाजवादी पार्टी नेपालले सर्वसम्मत रूपले रामसहाय यादव मलाई चाहिँ भोट दिनका लागि गठबन्धनमा फेरि बैठक भयो र फेरि बैठकले चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट उठाइएको उम्मेदवार रामसहाय यादवलाई नै मत हाल्ने भन्ने एउटा निर्णय।
यादवको प्रतिस्पर्धामा रहेका प्रमिला यादवको उम्मेद्वारी निष्क्रिय भए पनि उनले एक भोट प्राप्त गरिन् भने नेकपा एमालेका उम्मेद्वार अष्टलक्ष्मी शाक्यले क्रमशः 169 प्रदेशसभा सदस्य, 104 संघीय सांसदको मत पाइन्। जनमत पार्टीकी उम्मेद्वार ममता झालाई 15 प्रदेशसभा सदस्य र 23 संघीय सांसदले मत दिएका थिए। नवनिर्वाचित यादव फरक समुदायको उम्मेद्वार भएर चुनावी मैदानमा उत्रिएका थिए। एउटै गठबन्धनमा रहेर पनि उनका विरुद्ध मधेस केन्द्रित दल नै प्रतिस्पर्धामा उत्रिए पनि गठबन्धनको बलमा यादवले बाजी मारेका छन्। तथापि उपराष्ट्रपति पद र जिम्मेवारीलाई लिएर असन्तुष्टि प्रकट भइरहेका बेला यादवले यसलाई कसरी जिम्मेवारी वहन गर्छन् चासोमा छ। राष्ट्रपति र उपराष्ट्रपतिको पहिलो कार्यकाल दुवै मधेसी समुदायले नेतृत्व गरे। मुलुकको पहिलो राष्ट्रपतिमा रामवरण यादव र उपराष्ट्रपतिमा परमानन्द झा चयन भएका थिए। यी दुवै संवैधानिक पदमा पछिल्लो दुई कार्यकाल खसारे समुदायका विद्यादेवी भण्डारी राष्ट्रपति र आदिवासी जनजाति समुदायबाट नन्दबहादुर पुन पासाङले उपराष्ट्रपतिको जिम्मेवारी सम्हालेका थिए।
र यो मुलुकका निम्ति यो र यो र यो जस्तो हामीले संघीयतामाथि विभिन्न प्रश्नहरू उठिरहेछन्, यस्ता पदहरू मुलुकको निम्ति आवश्यक पनि छैन, राख्न जरुरी पनि छैन। र यस्ता यी सेता हात्तीहरू मुलुकको अर्थतन्त्र श्रीलङ्कातिर उन्मुख छ अनि राज्यका कोषहरू यस्ता अनावश्यक पदहरू सिर्जना गर्ने, कसैलाई त्यो पदमा राख्नका निम्ति, कसैको स्वार्थ पूर्तिका निम्ति यी पदहरू जुन क्रिएट गरिए यो मुलुककै निम्ति घातक छन् भन्ने लाग्छ।
राष्ट्रपतिमा खसारे समुदायबाट निर्वाचित भएपछि उपराष्ट्रपतिमा यादवले उम्मेद्वारीसँगै बाजी मारेका हुन्। तर उपराष्ट्रपतिको चुनावले मधेस केन्द्रित दलबीच नै विभाजित गराइदिएको छ। राष्ट्रपतिको तुलनामा विवाद रहित उपराष्ट्रपति पदको गरिमालाई यादवले कसरी सम्हाल्छन् त्यो पनि चासोमा छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत्र 10 गते सरकारले पूर्णता पाउने बताउनु भएको छ। लगानी बोर्डको बैठकपछि आज प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले आफूले चैत्र 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै सबै दलहरूसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताउनुभयो।
विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ, त्यसपछि 2-3 दिन 4 दिन।
प्रधानमन्त्री प्रचण्डले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको पनि प्रश्न पार्नुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिए लगत्तै सरकार विस्तार र समीकरण फेरबदलतर्फ ध्यान मोडिएको छ। एमाले विगतमै जस्तो समीकरण फेरबदलको सङ्घर्षमा छ, तर काङ्ग्रेस सहज विकल्प नआएसम्म घातक कदम उठाउन तयार देखिएको छैन, किनकि बारम्बार एमालेबाट आइरहेको प्रस्तावलाई काङ्ग्रेसले घातक सङ्केतका रूपमा बुझिरहेको छ। एक रिपोर्ट।
फागुन 12 मा नयाँ गठबन्धन बनेपछि फेरि एकपटक कङ्ग्रेसको कित्तामा सत्ता छ। ओली प्रचण्ड मिल्ने सम्भावना तत्काललाई टरेपछि ओली देउबा सहकार्यको सम्भावनामाथि लेखाजोखा हुन थालेको छ। तर एमाले सहकार्य खोजेको खोजै, कङ्ग्रेस ओलीदेखि भागेको भागै। तैपनि एमाले हार मानेको छैन। कङ्ग्रेससँग नमिल्ने कसम नखाएको भन्दै एमाले अध्यक्ष ओलीले सहकार्यको सम्भावना देखाएका थिए। तर जवाफमा कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले 2084 सम्मै एमालेसँग सहकार्य नहुने, बरु प्रतिपक्षको रूपमा बालकोट नै भेट्न आउने बताएका थिए। प्रत्युत्तरमा चर्का कङ्ग्रेसी नेताको बोली भन्दै ओलीले फेरि गगनको बोलीलाई गठबन्धनभित्रको गडबडी भनिदिए।
अस्ति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो कसम खाएको छैन भनेको। एकजना अलिक चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ
4 वर्षपछि 84मा
भन्नुभएछ। प्रतिपक्षमा भेट्न 84 पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ। किन त्यस्तो कुरा बोल्नु पर्यो त भन्दा त्यहाँभित्र केही गडबडी होला, त्यसै कारण बोल्नुभएको हो कि।
तपाईँहरूको अर्को तयारी त छ, उहाँलाई जानकारी नभए हो कि?
सबै कुरा मैले तपाईँलाई भने भने तयारी तयारी हुन्छ र।
एमाले राष्ट्रपति लिएर प्रधानमन्त्री दिन्छौँ सहकार्यमा आउनुहोस् भन्ने खबर पठायो। देउबा राजी भएनन्। राष्ट्रपति प्रधानमन्त्री दुवै लिएर आधा दिनुहोस्, सहकार्यमा आइहाल्नुहोस् भन्दा पनि देउबा टसको मस भएनन्। सत्ताका लागि लोभी देउबा हलचल नहुनुको कारण एमाले बुझेको छैन, किनकि ओलीलाई कङ्ग्रेस चाहिए पनि कङ्ग्रेसलाई एमाले चाहिएको छैन। सरकार बनाउन र भागबण्डामा कङ्ग्रेस सुविधाजनक अवस्थामा छ। चैत 6 गते विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डले बहुमत नपाए कङ्ग्रेस सिधै सरकारको नेतृत्वमा आउनेछ। यसका लागि रासोपा, राप्रपा जस्ता गैर वामपन्थी शक्ति र जनमत, नागरिक उन्मुक्ति र लोसपा जस्ता साना दलको सहकार्यमै बहुमत पुग्नेछ। एमाले, माओवादी र नेकपा एकीकृत समाजवादी बाहिरै बसे पनि काङ्ग्रेसले सरकार बनाउने अवस्था छ। फलत कङ्ग्रेस आत्तिएर एमालेसँग हाम फाल्ने पक्षमा छैन।
हामीले धेरै दलहरू सरकारमा सम्मिलित हुँदै गर्दा के पनि ख्याल गर्नुपर्ने छ भनेदेखि भने फेरि त्यो चाहिँ यति यति धेरै भयो कि त्यसको भारी थेग्न नसक्ने पनि नहोस्, यहाँ पनि ख्याल पुऱ्याउनु पर्ने छ। त्यसले कति दल सम्मिलित हुने, दलहरू सबै सम्मिलित हुने सम्भावना रहन्छ कि रहँदैन, कति दलहरूको समर्थन रहँदै गर्दाखेरि पनि सरकारमा सहभागी नहुने अवस्था पो रहन्छ कि, यो सबै कुरा चाहिँ अब बल्ल 6 गतेपछि बल्ल 6 गतेसम्म खास एक प्रकारले भन्ने हो भने नबोल्ने भन्ने छ।
तथापि सत्ताका लागि दौडिहाल्ने छवि बनाएका देउबालाई सहजै र छिट्टै सरकारको नेतृत्वमा पुग्न एमाले सहज छ। धेरै शक्तिबीचको सन्तुलन र व्यवस्थापनमा समय खर्चिनुभन्दा दुई ठूला दलको सहकार्यमा सरकार बन्नु स्थायित्वका हिसाबले पनि जायज हो। तर देउबा बलियो प्रतिद्वन्द्वी र दम्बी पहिचान बनाएका ओलीभन्दा प्रचण्डसँगकै सहकार्यलाई जोड दिइरहेका छन्। यसका लागि अहिले नभए 2 वर्षपछि नै सरकारको नेतृत्वमा पुग्न पनि देउबा राजी देखिन्छन्, किनकि नाफा खोज्दा आफैलाई घातक बन्ने पुस 10 जस्तो कदम दोहोर्याउन देउबा तयार छैनन्। यसका लागि कुनै शक्तिशाली कदम वा नाटकीय मोड पर्खिनुभन्दा एमालेसँग अर्को विकल्प देखिएको छैन। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले विद्युत व्यापार गर्ने बेला नभएको बताउनु भएको छ। अध्यक्ष ओलीले भारतप्रति संकेत गर्दै 6 रुपैयाँ प्रति युनिटमा विद्युत बिक्री गरेर त्यसको दोब्बर मूल्य 12 रुपैयाँमा विद्युत खरिद गर्न नहुने समेत स्पष्ट पार्नुभयो। उहाँले भारतले आफ्नो बार्गेनिङ क्षमता माथि पार्नका लागि विद्युत आवश्यक नभएको गलत प्रचार गर्ने गरेको र नेपाल त्यसको भ्रममा पर्न नहुने पनि उहाँले पटक पटक दोहोर्याउनुभयो।
12 रुपियाँमा उपभोक्ता कहाँ पुग्दा 38सम्म पुग्यो पोहोर साल। बेच्छौँ कतिमा तपाईँहरूलाई थाहा हो? 4 रुपियाँ 6 रुपियाँमा बेच्छौँ कि क्या हो? अनि हामीलाई ऊर्जा व्यापारको चिन्ता छ। हामी यो भन्न सक्छौँ, यत्रो ऊर्जाको धनी देश 112 वर्ष अगाडि हामीभन्दा 13 वर्ष अगाडि इन्डियाले सुरु गरेको थियो ऊर्जा उत्पादन, हामीभन्दा सानो स्केलमा। हामीले त्योभन्दा ठुलो 230 कि कसो इन्डियाले उत्पादन गरेको थियो 1898मा भने हामीले 1911मा त लगभग 500 के युनिट, 500 किलोवाट, हामीले 500 किलोवाट चाहिँ उत्पादन सुरु गरेका थियौँ हामीले।
अध्यक्ष ओलीले मुलुकमा देशद्रोही अभियान चलाइरहँदा पनि सरकार कानमा तेल हालेर बसेको भन्दै आपत्ति जनाउनुभयो।
अब बाँकी समाचार। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सडकलाई व्यवस्थित बनाउने गरी सरकारले कामको थालनी गरेको बताउनु भएको छ। आज जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले सरकार मुलुकभरका सडकलाई व्यवस्थित बनाउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले कालोपत्रे हुन बाँकी सडक चाँडै कालोपत्रे गरिने प्रतिबद्धता जनाउनुभयो। भैँसेपाटी, बालाजु जोरपाटी र मूलपानी सडक निर्माणमा स्थानीय जग्गा मुआब्जा विवाद, खानेपानी निर्माण र अन्डरग्राउन्ड विद्युतको कारण समस्या रहेको उहाँले उल्लेख गर्नुभयो।
रणनीतिक महत्त्वका राष्ट्रिय राजमार्ग र अरू राजमार्ग जो बनेका छन् तिनीहरूलाई बनाउने प्रक्रियामा कतिपय ठेक्का भएका छन्, कतिपय चाहिँ ठेक्का हुन बाँकी छन्। ठेक्का भएकाहरू पनि राम्ररी काम नभएको कतिपय ठाउँमा छन्। मैले त्यसलाई सबै ठेकदारहरूलाई बोलाएर सबै रुग्ण आयोजनाको भ्यालीभित्रको र भ्याली बाहिरको देशभरिको फरक फरक समयमा बोलाएर उनीहरूलाई निश्चित अवधिभित्र काम सक्नुपर्ने, त्यो समयभित्र गुणस्तरीय काम सम्पन्न गर्नुपर्ने भनेर निर्देशन दिएको छ। त्यो अनुसार अनुगमन पनि भएको छ। काममा केही प्रगति भएका छन्, तर अझै पनि पुरै सन्तुष्ट गर्न सक्ने स्थिति छैन। भ्यालीभित्रको विभिन्न ठाउँहरूमा बाटोमा कतिपय चाहिँ प्याच पटहोल्सहरू छन्, त्यो पटहोल्सहरूमा चाहिँ टाल्ने काम सडक विभागको तर्फबाट भएको छ।
मन्त्री श्रेष्ठले सडक निर्माण गर्दा कतिपय ठेकेदारको लापरवाही गर्दा निर्माण सम्पन्न नहुने तथा जग्गा मुआब्जा विवादको कारण सडक कालोपत्रे गर्न नसकिएको स्वीकार गर्नुभयो।
पहिले एकै ठाउँमा उभिएका उद्योगी व्यवसायीहरू दुई धारमा देखिन थालेका छन्। व्यवसायी नै राजनीतिक स्वार्थमा लाग्दा उनीहरूले थालेको ब्याजदर विरुद्धको आन्दोलन अनिश्चिततातर्फ धकेलिँदै गएको छ। एक रिपोर्ट।
बैंकहरूले ब्याजदरमा अचाक्ली वृद्धि गरेपछि मारमा परेर सडकमा उत्रिएका व्यवसायीहरूको आन्दोलन अन्यलमा परेको छ। उद्योगी व्यापारीहरू नै तितर बितर हुँदा चर्को ब्याजदर र महँगी विरुद्ध थालेको आन्दोलनले मूर्त रूप लिन सकेको छैन। उद्योगी व्यवसायीहरूले आफ्ना पीडा र दुःखलाई केन्द्रमा राख्नुभन्दा बढी राजनीतिलाई प्राथमिकता दिँदा लामो समयदेखि थालिएको आन्दोलन पनि तुहिने स्थितिमा पुगेको छ। ठुला भनिएका उद्योगपतिले साना व्यवसायीलाई उचालेर थालिएको आन्दोलनले मूर्त रूप लिन नपाउँदै आन्दोलन फिर्ता भएको घोषणा आन्दोलनकै नेतृत्व गरिरहेका दिनेश श्रेष्ठले बताए पनि व्यवसायीहरूले भने बैंक विरुद्धको आन्दोलन जारी नै भएको प्रश्न पारेका छन्। आफ्नो स्वार्थका लागि प्रधानमन्त्रीसँग भेटेर छलफल गरेको देखाउँदै व्यक्तिगत माग पूरा भएको र त्यसलाई समग्र व्यापारीको माग भन्दै फिर्ता भएको भन्नु कुठाराघात भएको व्यवसायीको आरोप छ।
प्रधानमन्त्रीज्यूसँग फोटो खिच्न पुग्नुभयो र उहाँहरूले फोटो खिच्नुभयो। बाहिर निस्किसकेपछि प्रधानमन्त्रीज्यूको फोटो पोस्ट गर्दै उहाँहरूले चाहिँ समग्र उद्योगी र व्यापारी व्यवसायीहरूको आन्दोलन चाहिँ स्थगित भएको अथवा फिर्ता भएको भन्ने जानकारी दिनुभयो। मिडिया पर्सनले त्यसलाई सबैतिर चाहिँ प्रचार प्रसार गर्ने काम भयो। यो गलत भएको छ र उद्योगी व्यापारी व्यवसायीहरूमाथि कुठाराघात भएको छ। आन्दोलन स्थगित भएको छैन, कुनै पनि खालका मागहरू पुरा भएका छैनन्। आन्दोलनले झन्झन एउटा जटिल मोड लिइरहेको छ। उहाँहरूको व्यक्तिगत माग के पुरा भयो त्यो उहाँहरूलाई जानकारी होला, उहाँहरूले कस्तो खालको आन्दोलन फिर्ता लिनुभयो त्यो पनि उहाँहरूलाई नै जानकारी होला। तर समग्र उद्योगी र व्यापारी व्यवसायीहरूले गरेको जुन आन्दोलन छ त्यो आन्दोलन चाहिँ फिर्ता भएको स्थिति छैन।
पहिले एउटै कितामा देखिएकाहरू अहिले दुई ध्रुवमा भएको पुष्टि हुँदै गर्दा यो विषय झन गिजोलिएको छ। बैंकको ब्याजदरलाई हतियार बनाएर ठुला व्यवसायीले राजनीतिक संरक्षण पाउने अनि जो व्यापार मात्रै गर्ने साना व्यवसायीहरू भने मारमा नै परिरहनु परेको छ। बजार महँगी छोइ नसक्नु बढेको छ। कृषि प्रधान देशमा मल कटौतीले कृषकहरू मर्कामा परेका छन्। व्यवसायमा स्वार्थ राख्नुपर्ने उद्योगीहरू राजनीतिमा स्वार्थ खोज्न थाल्दा त्यसको असर समग्र अर्थतन्त्रमा नै परेको छ।
अब यो खालि निर्वाचनलाई मात्रै केन्द्रमा राखेर व्यवसायहरू आन्दोलित हुने अथवा आन्दोलनबाट पछाडि फर्किने हो भने आम व्यवसायका समस्याहरू समाधान हुँदैन। आज ब्याङ्क तथा वित्तीय संस्थाहरूको चरम बदमासी छ। यसलाई करेक्सन गर्नका निम्ति राष्ट्र ब्याङ्कले नीति निर्देशनमा सम्बोधन करेक्सन गर्नुपर्छ र व्यवसायहरू पनि सङ्गठित ढङ्गले ब्याङ्क वित्तीय संस्थाको व्यथितिका विरुद्धमा ब्याङ्क वित्तीय संस्थालाई सबल बनाउँदै सक्षम हुँदै तर गरेका गलत कामलाई करेक्सन गर्नका निम्ति व्यवसायहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने विश्वास मैले व्यक्त गर्छु। आसन्न एफएनसिसिआईको निर्वाचनलाई केन्द्रमा राखेर यो अभियानलाई ब्याक हुने अथवा अभियानलाई समर्थन गरेको चाहिँ आशंका मलाई पनि लाग्छ।
उद्योगी व्यवसायीहरू ब्याजदरलाई टेक्दै आन्दोलनलाई राजनीतिक रूप दिन खोजेको बुझिन्छ। उनीहरूले देखाइरहेको गतिविधिले व्यवसायीहरूको माग र मर्का भन्दा पनि व्यक्तिगत स्वार्थ खोजेको सिद्ध गर्दैछ। सरकारले पनि आन्दोलनरत कुनै एक पक्षको माग पूरा गर्दै गर्दा अर्का पक्षलाई भने बेवास्ता गरेको घटनाक्रमले देखाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा र निर्वाचन चैत 28 र 29 गते हुँदै गर्दा उक्त आसन्न निर्वाचनले पनि आन्दोलन थप जटिल बन्दै गएको छ। बदलिँदो घटनाक्रमलाई मध्यनजर गर्दै व्यवसायीको मर्का र समग्र अर्थतन्त्रलाई नै ध्यानमा राखी सरकार यसप्रति गम्भीर हुन आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङ अर्को हप्ता रुस भ्रमणमा जाने भएका छन्, जहाँ रुस युक्रेन बीचको युद्ध रोक्न मध्यस्थता गर्ने चीनको तयारी छ। एक रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङ अर्को हप्ता रुस भ्रमणमा जाने भएको छ। एक वर्षअघि सुरु भएको रुस युक्रेन युद्धपछि सीको यो पहिलो मस्को भ्रमण हुन लागेको हो। चिनिया विदेश मन्त्रालयको अनुसार भ्रमणका क्रममा सी र पुटिनले दुई देश बीचको रणनीतिक सहयोगका विषयमा छलफल गर्ने भएका छन्। रुसको साझेदार बेजिङले युक्रेनमा युद्ध अन्त्य गर्ने प्रस्ताव राखेको अवस्थामा पश्चिम राष्ट्रले न्यानो स्वागत गरेको बेला यो भ्रमण हुन लागेको हो। पश्चिमी देशहरूले बेजिङले मस्कोलाई हतियार आपूर्ति नगर्न चेतावनी समेत दिएका थिए।
बेजिङको विदेश मन्त्रालयले पुटिनको निमन्त्रणामा सी जिनपिङ मार्च 20 देखि 22 सम्म रुसमा हुने जनाएको छ। सो क्रममा महत्त्वपूर्ण विषयमा द्विपक्षीय दस्तावेजमा हस्ताक्षर हुने अपेक्षा समेत गरिएको छ। शुक्रबार ट्विटरमा पोस्ट गरिएको सन्देशमा मन्त्रालयका प्रवक्ता हुवा चुनयिङले यो मित्रता र शान्तिको लागि यात्रा हुने बताएका थिए। गठबन्धन, नोटकराप र कुनै तेस्रो पक्षलाई लक्षित नगर्ने आधारमा चीन र रुसले अन्तर्राष्ट्रिय सम्बन्धमा बृहत लोकतन्त्रलाई बढाव गरिरहेका छन्। प्रवक्ता चुनिङले भनिन्, युक्रेनको युद्धमा चीनले उद्देश्य र निष्पक्ष अडान कायम राख्ने र शान्तिका लागि वार्ता प्रवर्धन गर्न रचनात्मक भूमिका खेल्ने बताइन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यसअघि बेजिङले रुसलाई हतियार र गोला बारुद आपूर्ति गर्ने बारे विचार गरिरहेको आरोप समेत लगाएको थियो, तर यो दाबी चीनले अस्वीकार गरेको थियो। अर्को हप्ताको भ्रमणमा रुस र चीन बीचको बृहत साझेदारी सम्बन्ध र रणनैतिक सहयोगको थप विकास गर्ने विषयमा छलफल गर्ने विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा रुस चीन सहयोगलाई बलियो बनाउने सन्दर्भमा विचारको आदान प्रदान गर्ने र धेरै महत्त्वपूर्ण द्विपक्षीय दस्तावेजहरूमा हस्ताक्षर हुनेछ। चीनले युक्रेन युद्धको विषयमा आफूलाई तटस्थ शान्तिको पक्षमा प्रस्तुत गर्ने प्रयास गर्दा यो भ्रमण हुन लागेको हो। मस्कोसँग बेजिङको बढ्दो हिमचिपलाई लिएर पश्चिमी राष्ट्रहरू सशङ्कित भएका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको नेपाली क्रिकेट टोलीका सदस्यलाई सरकारले झनै 3 लाख रुपियाँसहित सम्मान गर्ने घोषणा गरेको छ। विजेता खेलाडीहरूलाई सरकारी निवास बालुवाटारमा सम्मान गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त पुरस्कारको घोषणा गर्नुभएको हो। यसैगरी मूलपानी, चितवन लगायत देशका विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गर्नुभएको छ।
सम्पूर्ण विजेता खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछु। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ, यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो। त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले किर्तिपुर स्थित क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोरबोर्ड जडान गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभएको छ। यसैबीच बागमती प्रदेश सरकारले पनि क्रिकेट खेलाडीलाई सम्मानस्वरूप जनै 1 लाख रुपियाँ दिने घोषणा गरेको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको किर्तिपुर क्रिकेट मैदान हो, त्यो पनि त्रिभुवन विश्वविद्यालयको खेल मैदान हो। झन्डै 30 वर्षको इतिहास बोकेको यस मैदानले अझै पनि रङ्गशालाको रूप लिन सकेको छैन। राज्यले स्टेडियम बनाउने भनेर दर्जनौँ ठाउँमा योजना अघि बढाएको छ, तर सबै ठाउँमा अधकल्चो अवस्था छ। एक रिपोर्ट।
खङ्ग्रङ्ग सुकेको यो रुखमा फेददेखि टुप्पैसम्म छपक्कै ढाकेर बसेको यो युवा जमात हेर्नुहोस्। उनीहरू घाँस दाउरा काट्नको लागि तछाड मछाड गरेर यो रुखमा चढिरहेका छैनन् अनि उनीहरूलाई अलिकति पनि यहाँबाट लडिएला चोटपटक लाग्ला भन्ने कुराको प्रवाह छैन। उनीहरूलाई त केवल जसरी हुन्छ आफ्नो देशको समर्थनमा क्रिकेट हेर्नु छ। एकमाथि अर्को चढेर मैदानतिर आँखा डुलाइरहेका छन्। यो नेपाली क्रिकेटमाथि दर्शकले देखाएको अपार माया हो। सायद यही मायाले गर्दा पनि बिहिबार युएई विरुद्धको खेलमा नेपाली खेलाडीहरू विस्फोटक रूपमा प्रस्तुत हुन हौसला मिल्यो। नेपाली समर्थकले चौर रुखबाट समेत हुटिङ गरिरहेकै बेला खेलाडीलाई थप हौसला प्रदान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं मैदानमा पुगे। नेपालले हिजो युएई विरुद्धको खेल जितेपछि सरकारले जनही 3 लाख रुपियाँ दिने घोषणा गरेको छ।
तपाईहरूले प्रदर्शन गरेको यस खेलबाट तपाईहरू सबै धन्यवादको पात्र बन्नुभएको छ र म सम्पूर्ण विजेता खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछु।
खेलाडीको सम्मान र हौसलाका लागि प्रधानमन्त्री प्रचण्डलाई साधुवाद। तर देशको राष्ट्रिय झण्डासहित रुखको अखेटोमा टेकेर क्रिकेट हेरिरहेको यो युवा जमातले राष्ट्रपति समर्थन मात्रै जनाइरहेको छैन, सँगसँगै अभाव पनि गिज्याइरहेको छ। सरकारले गम्भीर रूपमा लियोस्। देशमा एउटा पनि क्रिकेट रङ्गशाला छैन जहाँ दर्शकले आरामदायी रूपमा बसेर खेलको मजा लिन सकुन्। 4 वर्ष अघि नै एक दिवसीय मान्यता पाइसकेको देशमा एउटा रङ्गशाला समेत नहुनु ठूलो विडम्बना हो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको यो किर्तिपुर क्रिकेट मैदान पनि त्रिभुवन विश्वविद्यालयको खेल मैदान हो। झन्डै 30 वर्षको इतिहास बोकेको यस मैदानले अझै पनि रङ्गशालाको रूप लिन सकेको छैन। मैदान अन्तर्राष्ट्रिय स्तरको भए पनि भौतिक संरचनाको दृष्टिले गरिब छ। सरकारले त्रिभुवन विश्वविद्यालयको यो किर्तिपुर मैदानको विकल्पका रूपमा मूलपानी क्रिकेट मैदानलाई अघि सार्यो। करोडौँ रुपैयाँ बजेट खर्चेर बनेको मूलपानी क्रिकेट रङ्गशाला पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। यदि मूलपानी क्रिकेट रङ्गशाला खेलका लागि तयारी अवस्थामा हुन्थ्यो त सायद आम नेपालीले यो हदसम्मको जोखिम मोलेर क्रिकेट हेर्ने युगको अन्त्य हुने थियो। धेरै विकसित देशको उदाहरण दिने हामी अहिले पनि रुखको हाँगामा झुन्डिएर आफ्नो देशको समर्थनमा हुटिङ लगाउनु पर्ने अवस्थाबाट गुज्रिनु परेको छ।
अब हाम्रो लक्ष्य योभन्दा माथिल्लो हो भने हामीले पूर्वाधारमा लगानी गर्नैपर्छ, राज्यले त्यसमा लगानी गर्नैपर्छ, राज्यले त्यसमा चाहिँ दायित्व पुरा गर्नैपर्छ। यो राज्यको दायित्व हो, किनकि राज्यले नै सबै कुरा हुन्छन्। विश्वका ठुल्ठुला पूर्वाधारहरू जति पनि छन् पूर्वाधारहरूमा राज्यले नै लगानी गर्नुपर्छ र हामी राज्यलाई भन्न आएका छौँ, तपाईँहरू हामीलाई लगानी गर्नुहोस्, हामीलाई खेलाडीले रिजल्ट दिन्छन्, सङ्घ त्यो सबै कुरा लिन तयार छ, जिम्मेवार गर्न तयार छ, हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न हामी तयार छौँ। तर राज्यलाई हाम्रो अनुरोध के भने त्यसमा लगानी चाहिँ हजुरहरूले गरिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध।
राजनीतिक दलका आसन र भाषणमा किर्तिपुर र मूलपानी क्रिकेट मैदान जिब्रोमा झुन्डिएको शब्द हो, तर यो चुनाव ताकाका समय आउने र त्यसपछि सेलाउने गरेको छ। तर हिजोको खेलपछि प्रधानमन्त्री प्रचण्डले रुखका हाँगामा झुन्डिएर समर्थन गरिरहेको युवा जमातलाई सम्झिएर पनि हुनुपर्छ क्रिकेट मैदानको आवश्यकता महसुस गरेका छन्। प्रचण्डले हिजो नेपाल र युएई बीचको खेल हेरेपछि तत्काल चारैतिर देखिने स्कोरबोर्ड र फ्लडलाइट देखाउन निर्देशन दिएका छन्।
त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ, यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो।
खेलाडी र दर्शकका लागि आवश्यक पर्ने स्टेडियम निर्माण, भौतिक पूर्वाधारमा रकम खर्चिएर रङ्गशाला निर्माणमा सरकारले ठोस निर्णय लियोस्। नेपालीहरूले खेल हेर्न रुखको टुप्पामा बसेर जोखिम मोल्नुपर्ने दिनको अन्त्य होस्। किर्तिपुरको घाँसे मैदानमा बिहिबार देखिएको जनसागर र रुखका बुटामा देखिएका युवा जमातले सरकारलाई कुरी कुरी भनिरहेको छ। सरकारले लाज ढाक्ने काम गरोस्।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मुलुकको तेस्रो राष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित। राष्ट्रिय एकतालाई मजबुत बनाउन पहल गर्ने प्रतिबद्धता। गाउँको मुहार फेरिने भन्दै बाराको बयल बजारमा खुसियाली।
वर्तमान सत्ता समीकरण बदल्ने एमालेको प्रयास जारी। कंग्रेस पर्ख र हेरको रणनीति अँगाल्दै सरकार विस्तारमा कुनै अप्ठ्यारो नरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर।
चर्को ब्याजदर विरुद्ध सडकमा उत्रिएका उद्योगी व्यवसायी नै दुई धारमा विभाजित। ठूला व्यवसायीको रवैयाले आन्दोलन असफलतामा गएको आरोप। अर्थतन्त्र सङ्कटमा पर्ने चिन्ता।
रुस युक्रेन युद्धपछि चिनिया राष्ट्रपति सी जिनपिङ रुस भ्रमणमा जाँदै युद्ध रोक्न मध्यस्थता गर्ने चीनको तयारी। दुई देशबीच रणनीतिक सहयोगका विषयमा पनि छलफल हुने।
र विश्वकप क्वालिफायरमा स्थान बनाएको क्रिकेट टोलीलाई सम्मानको ओइरो। दर्जनौं क्रिकेट स्टेडियम भने अलपत्र। निर्माणाधीन रङ्गशालालाई छिट्टै पूर्णता दिने प्रधानमन्त्रीको आश्वासन। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।